ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई थिचेर घन्टी दबाउनुहोस्, नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस्।
त्यही भएर चाहिँ तपाईको कम्युनिस्ट भन्ने मान्छे चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईको व्यक्तिगत सम्पत्तिमा लोभ लालच गर्ने र सम्पत्ति कमाउने रहर भएका मान्छे कम्युनिस्ट हुन सक्दैन। कम्युनिस्ट नेता भनेको के हो त भन्दाखेरि चाहिँ तपाईको जनताको सेवा गर्नु पर्यो, अर्थात् नागरिकको सेवा गर्नु पर्यो। व्यवसाय गर्ने त छँदैछ नि, हाम्रोमा विनोद चौधरी छँदैछ नि त, ऊ के अरे के खेतान भन्नेहरू, राजेन्द्र खेतानहरू छँदैछन् त, अजय राज सुमार्गी भन्नेहरू छँदैछन् त। किन नेताले चाहिँ के अरे व्यवसाय गर्नु परेर? व्यवसाय गर्ने हो भने त उनीहरू जस्तो व्यवसाय गर्नु पर्यो नि त, राजनीति गर्नु भएन के। त्यही भएर चाहिँ मैले भन्न खोजेको कम्युनिस्टको खोल ओढेर समग्र विश्व कम्युनिस्ट मात्र नभएर चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूको चाहिँ बेइज्जत गर्ने बाहेक अहिलेको राज्य सत्ता केही पनि होइन।
हजुर हजुर आलोकजी, म पुनः फर्केर आउनेछु। सुरेन्द्रजी, जुन आलोकजीले विश्लेषण गरेको जुन छ नि अहिलेको हाम्रो सरकार कम्युनिस्ट छ, जसले चाहिँ यसले चाहिँ सम्पूर्ण नेपाली जनताको भावना र साँच्चीकै सिद्धान्त अनुसार अगाडि बढेको छैन भनेर उहाँले विश्लेषण गर्नुभयो, तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि ठ्याक्कै त्यस्तै लाग्छ। किन भन्दाखेरि नेपालका कम्युनिस्टहरू कस्तो हो भन्दाखेरि यी नेपालका कम्युनिस्टहरू चाहिँ जुन एउटा हस्पिटलमा आइसियु राखेको हुन्छ नि, त्यो हस्पिटलमा एउटा बिरामी जान्छ, गरिब बिरामी जान्छ, आइसियुमा राखिदिन्छ, मर्नु पनि दिँदैन, घेरघेरो घेरघेर घेरघेर राखी छोड्छ। अनि कति दिन हुन्छ उसले चाहिँ अब प्रत्येक दिनको चाहिँ 10,000 15,000को दरले होइन कति दिन राख्छ, त्यसरी चाहिँ त्यो गरिबलाई झनै चाहिँ नि गरिब बनाउँछ। न चाहिँ त्यो आइसियुमा राखेको मान्छेलाई बचाउनै सक्छ, न चाहिँ के गर्नै सक्छ। त्यसले गर्दाखेरि यो मैले उदाहरण दिनु खोजेको ठ्याक्कै त्यो आइसियु जस्तै हो। नेपालका कम्युनिस्टहरू चाहिँ यहाँ नारा बाँड्नेहरू हो, गरिबहरूको उत्थान गर्छु भन्ने हो है, तर गरिबहरूको उत्थान, गरिबहरूको चाहिँ विकास यो सरकारले, नेपालको सरकारले गरेको बिल्कुलै देखिँदैन। किनभने हामीले हेर्नुहोस् वर्तमान अवस्थामा यहाँ कम 5 वर्ष के अरे बहुमत, दुई तिहाई बहुमतको सरकार बनेपछि यहाँ चाहिँ के हो त भन्दाखेरि यहाँ करको कुरा गर्नुहोस्, यहाँ एउटा सामान्य एउटा मोटरसाइकलदेखि लिएर गाडी, एउटा चाहिँ सामान्य एउटा चाहिँ के हो त भन्दाखेरि घर टहरादेखि लिएर चाहिँ नि यहाँ चाहिँ बाख्रा वस्तु समेतको कर लिएपछि यहाँका जनताहरू, यहाँका गरिब जनताहरूले सास फेर्न पाएका छैनन्। यहाँ के हो त भन्दाखेरि तपाईँको एउटा घर बनाउँदाखेरि गरिबले कति लगानी गरेर खुन पसिना बगाएर हात खुट्टा भाँचेर उसले घर बनाएको हुन्छ। त्यो सरकार आउने बित्तिकै चाहिँ एउटा 3 तले घर हो, 3 तले काठको बनेको छ, त्यसलाई 3,000 4,000 5,000 लिएको छ, राज्यको 1 रुपियाँ लगानी परेको छैन भने त्यो गरिबले यो देशमा कसरी चाहिँ सास फेर्नु पाउँछ, त्यो गरिब कसरी चाहिँ उसको आर्थिक स्तर उन्नति हुन्छ? यो बिल्कुलै झुट, यो चाहिँ नि त्यो आइसियु हस्पिटल राखेको आइसियु जस्तै हो। त्यसले गर्दाखेरि यो कम्युनिस्ट, नेपालमा भएका कम्युनिस्टहरू म प्रष्ट रूपले के भन्छु भन्दाखेरि यी बेसिक कोर्सै नपढिकन एकदम एकैचोटि चाहिँ तपाईँको डिप्लोमा ब्याच के भन्दाखेरि पिएचडी पढ्नेहरू हुन्, बेसिक कोर्स यादै नगरी जाने हुन्। बेसिक कम्युनिस्टको के हो त भन्दाखेरि पहिलो नीति अथवा चाहिँ पहिले गर्नुपर्ने काम के हो त भन्दाखेरि एउटा पुस्तक, सामान्य पुस्तक 30-31 पेजको आउँछ, त्यो पुस्तकको नाम हो गरिबीहरूका बारेमा, गाउँले गरिबीहरूका बारेमा भनेर लेखिया हुन्छ। त्यो किताबै नपढिकन उहाँहरू चाहिँ यहाँनिर वर्ग सङ्घर्षको कुरा ल्याउनुहुन्छ, यहाँनिर चाहिँ देश विकासको कुरा गर्नुहुन्छ, यहाँ चाहिँ नि पानी जहाज ल्याउने कुरा गर्नुहुन्छ, यहाँ चाहिँ नि तपाईँको चाहिँ नि नाना थरी रेल ल्याउने कुरा गरे हुन्छ। तर जनताको स्तर चाहिँ कस्तो छ, आर्थिक स्तर कस्तो छ भन्दाखेरि जनताहरू एउटा सामान्य चाहिँ नि एउटा जुटको बोरा किनेर घरमा सुत्ने अवस्था छैन। त्यो कुरालाई बिल्कुलै ध्यान दिएको छैन राज्यले। के त भन्दाखेरि उल्टै चाहिँ उसले चाहिँ त्यो जन्मँदै उसले कर लिइदिएको छ, राज्यले जन्मिनु पाएको छैन, उसलाई ऋण बोकाइदिएको छ। त्यस्तो अवस्थाको नीतिहरू ल्याएर यो देश बिगारिसकेको छ। किन भन्दाखेरि मैले अघि भन्नु खोजेको छ, त्यो गाउँले गरिबीहरूको बारेमा भन्ने एउटा पुस्तक छ, त्यो चाहिँ किनेर पहिले पढ्नु पर्थ्यो हाम्रा चाहिँ यी कम्युनिस्ट हौँ भन्ने मित्रहरूले, उहाँहरूले वर्ग सङ्घर्षको कुरा नगरिकन त्यहाँ के उल्लेख गरे, पहिलो पृष्ठ पेज नम्बर 1 मा के लेखिया छ भन्दाखेरि जुन जुन मुलुकमा जातीय अन्तर्द्वन्द्व छ त्यो मुलुकमा वर्ग सङ्घर्ष सम्भव छैन भनेर लेखिएको छ। यो नेपालमा जातीय अन्तर्द्वन्द्व जीवितै छँदैछ अहिले हालसम्म पनि। तपाईँको यहाँनिर लोकतन्त्र भनियो, लोकतन्त्रमा पनि जातीय अन्तर्द्वन्द्व भइरहनु पर्ने, यहाँ एक जातिले विकास हुनै नपाउने, अर्को जाति चाहिँ जहिले राज्यमा हालीमुहाली गरिरहनु पर्ने। तपाईँ इतिहास हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, तपाईँ कम्युनिस्ट मित्रहरू हेर्नुहोस्, के हो त भन्दाखेरि तपाईँको राणा शासनकालदेखिको प्रधानमन्त्रीको नामहरू यहाँनिर इतिहासमा जोडेर ल्याउनुहोस्। प्रधानमन्त्री माननीय प्रधानमन्त्री केपीज्यूले के भन्नुभयो हिजो अस्ति ओलीज्यूले, प्रधानमन्त्री पनि जातको आधारमा हुनुपर्ने। त प्रधानमन्त्री जातको आधारमा हुँदैन भने केपी शर्मा ओली नलेखेर केपी शर्मा मात्रै लेख्नु पर्थ्यो उहाँले, सम्माननीय प्रधानमन्त्रीज्यूले। तर त्यसरी चाहिँ उहाँले चाहिँ घुमाइ फिराइ घुमाइ फिराइ हाम्रा यो देशका आदिवासी जनजातिहरूलाई डुबाउने काम गरिरहनु भएको छ। अब हेर्नुहोस् त, यहाँनिर लोकसेवा आयोगको बारेमा द्वन्द्व चर्किएको छ, आन्दोलन चर्किएको छ। यहाँ आदिवासीहरूको चाहिँ एउटा समावेशी भन्ने, एउटा समानुपातिक भन्ने, एउटा आरक्षण भन्ने चाहिँ एउटा दरबन्दी कोटा समेत खारिज गरेर
तपाईँले यो लोकसेवा आयोगको विषयमा चाहिँ निरन्तर रूपमा आन्दोलन भइरहेको छ, यो विषयमा अलिकति उठाउनु भयो। यसमा चाहिँ गलत भएको चाहिँ के छ त स्पष्ट तोकेर भन्नुपर्दाखेरि?
स्पष्ट रूपमा भन्नुपर्दाखेरि यहाँ संविधानमा उल्लेखित आदिवासी जनजातिहरूको दरबन्दीलाई खारिज गरेर यो एकात्मकवादी राज्यले चाहिँ के हो त भन्दाखेरि आफ्नो स्वार्थको निम्ति, आफ्नो चाहिँ मान्छेहरूको चाहिँ लाई मात्रै नियुक्ति गर्नुको लागि चाहिँ जुन आदिवासी जनजातिहरूको कोटालाई खारिज गरेर चाहिँ यहाँ लोकसेवा आयोग खुलाइरहेको छ, यो बिल्कुल गल्ती छ, विभेदकारी छ।
यो विभेदकारी छ है। हजुर, म फेरि पुग्नुपर्छ। र आलोकजी, जुन तपाईँले अघि विश्लेषण गर्दाखेरि अब यो जुन अहिलेको यो चाहिँ एउटा बनावटी कम्युनिस्ट भन्ने कुरा गर्छ, नेपाली जनताले चाहिँ 2/3 मत दिएर चाहिँ हामी त विश्वकै सक्षम कम्युनिस्ट भएका छौँ, नेपाली जनताले नै हामीले चुज गरेर पठाएको, तपाईँहरूले विरोध गर्दा हुन्छ र भन्ने कुरा गर्छन् नि।
अब यस्तो, अब यो तपाईँको प्रश्नको उत्तरमा जानुभन्दा अगाडि सुरेन्द्रजीले जो कुरो भन्नुभयो भने म त्यसको बारेमा अलिकति फर्केँ।
हजुर हजुर
जस्तै राज्यले सङ्कलन गर्ने करको कुरा गर्नुभयो, उत्तरदायित्वको कुरो हुन्छ।
हजुर हजुर।
जस्तै कर बढ्यो ठिकै छ नि त, अब कम्युनिस्टहरूको सत्ता हुँदाखेरि मात्र कर बढेको होइन। हिजो प्रजातान्त्रिक पार्टी अथवा डेमोक्रेटिक पार्टी जो कङ्ग्रेस लगायतका आदि इत्यादिको थिए, तिनको राज्य अथवा सरकार हुँदा पनि बढेकै थियो। मात्र यहाँनिर चाहिँ के हो त भन्दाखेरि नागरिकलाई बोकाइने कर अथवा नागरिकबाट उठाइने कर अथवा असुलिने करलाई चाहिँ कसरी सदुपयोग या दुरुपयोग गर्ने भन्ने मात्र प्रधान कुरो हो कि। मैले अघि नै पनि हिट गरेको थिएँ, राज्य व्यवस्था नै गलत भइसकेपछि जतिसुकै कर बढोस् जतिसुकै घटोस् त्यसको सही सदुपयोग हुँदैन कहिले पनि। जब तपाईँले भन्नुहुन्छ नि नाली छ भने चाहिँ पानी अथवा ढल त्यहीँनिर बग्छ, अब त्यो नाली छैन भने चाहिँ यो भङ्गालो जस्तै जहीँ तहीँ बग्छ के। त्यो भनेको के हो त भन्दाखेरि नाली भनेको राज्य व्यवस्था हो कि। जब वैज्ञानिक समाजवादी राज्य व्यवस्था आउँदैन तबसम्म चाहिँ तपाईँको त्यो भङ्गालोहरू जहीँ तहीँ बग्छन् के। जसलाई मन लाग्यो त्यति कमाउँछन्, जसको सात पुस्तासम्म सोच्यो उसैले त्यति नै कमाउँछ। मैले अघि नै भने नि विश्व ब्याङ्क र तपाईँको स्विस ब्याङ्कको कुराहरू मैले भनिसकेँ। यी आदि इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ कर भनेको चाहिँ कस्तो हो भन्दाखेरि नेपाली नागरिकलाई मैले अघि नै चारवटा कुरा भने, स्वास्थ्य, शिक्षा, रोजगार र तपाईँको सुरक्षा, यी चारवटाको ग्यारेन्टी राज्यले गर्छ भने हामी कति 60% कर तिर्न तयार छौँ के। तर त्यो राज्यले गर्दैन। अहिलेकै राज्य व्यवस्थाको कारणले गर्दाखेरि त्यो चाहिँ इम्प्लिमेन्टेसन हुन सक्दैन। जब वैज्ञानिक समाजवादी राज्य व्यवस्था आउँदैन तबसम्म आउँदैन। र अर्को कुरो उहाँले के भन्नु भन्दाखेरि चाहिँ जातीय समस्या छ र यसले गर्दाखेरि चाहिँ नेपालमा कम्युनिस्ट शासन र सँगसँगै चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ असफल नै हुन्छन्, जातीय मुद्दालाई प्रधान मान्नुपर्छ भन्ने कुरो, त्यसमा मेरो अलिकति फरक मत छ। वर्ग प्रधान हो म चाहिँ भन्छु। किन वर्ग प्रधान हो भन्नुहुन्छ भने चाहिँ घिमिरे काइला भन्ने एकजना मान्छे छन्, हामीले त भने हो नि त बाहुनहरू चाहिँ तपाईँको राज्य सत्तामा छन् भने हो नि त, तर घिमिरे काइला भन्ने एकजना मान्छे छ भने तिनको तपाईँको के अरे दिनचर्या कसरी बित्छ भन्दाखेरि बिहान बेलुकीको छाक टार्न कठिन पर्छ कि। त्यसले गर्दाखेरि ऊ चाहिँ बाहुनहरू अथवा तपाईँको आर्य समुदायहरू चाहिँ राज्य सत्तामा पुगे भनेर घिमिरे काइलाको पनि सबै थोक पुरा हुन्छ भन्ने खालको छैन नि त। उसलाई त वर्गीय हिसाबले तपाईँको मुनि पारिएको छ। त्यही ब्राह्मण समुदायभित्र पनि तपाईँको वर्गीय विभेद छ, अनि त्यसै गरी तपाईँको के अरे क्षेत्रीभित्र पनि छ, आदिवासी जनजातिभित्र पनि छ। तर मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि वर्गीय मुक्ति भयो भने जातीय मुक्ति त्यसपछि आफै के हुन्छ त भन्दाखेरि समाधान हुँदै जान्छ। तपाईँ हामीले भने हो नि त, जस्तै लिम्बू समुदाय अथवा अरू समुदायहरूमा चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृति, लिपि होइन यी आदि इत्यादि चाहिँ राज्यले दमन गर्यो, हामीलाई चाहिँ तपाईँको के अरे पढ्न पढाउन दिएन, त्यसपछि हामी पछि पऱ्यौँ भने हो नि त उसले त। तर त्यो त विभेद त गरेकै हो गर्न चाहिँ। तर त्यो सबै कुरो कहाँ गएर चाहिँ हल हुन्छ भन्दाखेरि जस्तै सुरेन्द्रजी होइन, बीबीसीजी र आलोकजी सबैलाई चाहिँ राज्यको दृष्टि समान तरिकाले चाहिँ त्यहाँ तिनजना मान्छेमा अथवा सबै नागरिकमा पुग्छ भने वर्गीय हिसाबले मैले भन्दैछु नि, उहाँहरूले चाहिँ जातीय के अरे अपहेलना भएको, जातीय विभेद गरेको, भाषिक रूपमा विभेद गरेको, अनि के अरे लिपिको रूपमा विभेद गरेको कहाँबाट झल्किन्छ? जस्तै उहाँहरूलाई एक किसिमको यस्तो खालको व्यवस्था हुन्छ कि सापेक्ष र निरपेक्ष भन्ने दुईवटा शब्दावली छ, यसको बेसिसमा हुन्छ। जस्तै सापेक्ष भयो भने चाहिँ भाषा, संस्कार, संस्कृति, धर्म कसलाई संरक्षण गर्ने हो? राज्यले त्यो सबै समुदाय र भाषा के अरे नागरिकलाई गर्नुपर्छ। यदि नगर्ने हो भने, निरपेक्ष गर्ने हो भने चाहिँ कुनै पनि समुदाय र जाति र अथवा धर्मलाई चाहिँ उसले संरक्षण गर्नु हुँदैन। जस्तै अहिले संस्कृत विश्वविद्यालय छ नेपालमा, बुद्धिस्ट विश्वविद्यालय छैन, किराँत विश्वविद्यालय छैन, त्यसै गरी तपाईँको अरू विश्वविद्यालयहरू त छैन। तर अहिले चाहिँ के भयो त भन्दाखेरि त तपाईँको धार्मिक हिसाबले चाहिँ विभेद गर्यो के राज्यले। त्यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ सापेक्षताको आधारमा चाहिँ एउटा धर्म, एउटा संस्कार र एउटा नस्ललाई मात्र उसले संरक्षण गर्यो के। तर वैज्ञानिक समाजवादी राज्य व्यवस्थामा त्यो हुँदैन। वर्गीय मुक्ति जब हुन्छ त्यसपछि राज्यले दुईवटा के अरे कुरालाई अँगाल्छ। एउटा जातीय समस्यालाई चाहिँ कि सापेक्ष तरिकाले हेर्छ कि निरपेक्ष तरिकाले हेर्छ।
र आलोकजी, यो बोल्दै गर्दाखेरि तपाईँले जुन वर्गीय र जातीय मुक्तिको कुरा उठाउनु भयो नि, के नेपालमा सम्भव छ?
यो यस्तो असम्भव भन्ने खालको चाहिँ विश्वको कुनै पनि डिक्सनेरीमा छैन जो चाहिँ तपाईँको सङ्घर्षमा छन्, होइन। त्यसले गर्दाखेरि यो असम्भव भन्ने खालको चाहिँ बुर्जुवा समुदायले देख्छ के, प्रत्येक कुरोको असम्भव चाहिँ बुर्जुवाहरूले देख्छन्। म चाहिँ के देख्छु भन्दाखेरि तपाईँको वैज्ञानिक समाजवाद, मैले भने अगाडि नै प्राचीन कालको साम्यवादको तपाईँको परिकल्पना हामीले गरेका छैनौँ अथवा तपाईँको विश्व कम्युनिस्टले नै त्यो गरेको छैन साम्यवादको कुरोमा। तर हामीले कम्तीमा पनि वैज्ञानिक समाजवादी राज्य व्यवस्थाको कुरा गऱ्यौँ नि त। त्यहाँ भनेको चाहिँ तपाईँको सम्पत्तिको लिमिटेसन हुन्छ होला, भूस्वामित्वको कुराहरू हुन्छन् होला, अनि त्यसै गरी तपाईँको के अरे वैज्ञानिक के अरे समाजवादी राज्य व्यवस्थामै बेसिस भएको तपाईँको शिक्षा नीति होला, स्वास्थ्य नीति होला, होइन, आदि इत्यादि होला के, त्यो अनुसारले अगाडि बढ्न सक्छ। नभएदेखि चाहिँ तपाईँले भनेको जस्तै अब त्यो सम्भव हुन्छ हुँदैन भन्ने कुरो त हिजो त भनेका हुन् नि त। अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यतिखेर भने हो त 10 वर्ष जनयुद्ध सुरु हुँदै गर्दाखेरि बैलगाडामा चढेर चाहिँ अमेरिका पुगिँदैन भनेर, त्यही के अरे बैलगाडा चढेर अहिले उहाँ प्रधानमन्त्री हुनुभएको छ। त्यो त फरक कुरो भएन नि। त्यही भएर चाहिँ असम्भव भन्ने खालको कुरो हुँदैन। र नेपाली जनता अथवा नेपाली नागरिकहरूले अधिकार सम्पन्न र अपनत्वको महसुस गर्ने हो भने चाहिँ वैज्ञानिक समाजवादी राज्य व्यवस्थाभन्दा अर्को विकल्प चाहिँ म चाहिँ देख्दिनँ।
र मैले अघि पनि तपाईँलाई प्रश्न राखेको थिएँ, जस्तै नेपालमा अहिले भएको यो सरकार जुन कम्युनिस्ट सरकार, जुन नेपाली जनताले चाहिँ दुई तिहाईको मत दिएर हामीलाई विजय गरेको र सबैभन्दा सक्षम सरकार भनेर हामीले चुज गरिराखेको छौँ, यसमा चाहिँ हामी सक्षम छौँ भन्दा भन्दै अब तपाईँले विश्लेषण गर्दाखेरि यो सरकार त्यति सक्षम छैन भनेर विश्लेषण गर्नुभयो नि, तर नेपाली जनताले चाहिँ दुई तिहाईको मत दिएर चाहिँ सरकार बनाएको छ र अहिले कम्युनिस्ट सरकार भइरहेको छ यो देशमा, यसमा कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यो यस्तो हो नि त, दुई तिहाई कसरी प्राप्त गर्यो भन्ने खालको प्रधान कुरो हो कि।
हजुर हजुर।
नेपालको निर्वाचन प्रणाली कस्तो छ तपाईँलाई थाहा छ नि त। के हुनु पर्यो? हामीले भनेको जस्तै पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनु पर्यो, अनि केही केही होला। नभएदेखि त तपाईँको एउटा निर्वाचन क्षेत्रमा मात्र एक्जाम्पल लिउँ न, योगेश भट्टराईले कति करोड खर्च गरे ताप्लेजुङमा निर्वाचन जित्नको लागि, सङ्घीय सांसद योगेश भट्टराईले।
उसो तपाईँको दृष्टिमा चाहिँ
त्यसै गरी तपाईँको टङ्क आङबाङ र के अरे बलबहादुर सामसुवाङले कति खर्च गरे, त्यो हामीले केही कल्पना गर्न सक्छौँ। स्थानीय तहको एकजना के अरे जनप्रतिनिधिले आफू अध्यक्ष अथवा सदस्य हुनको लागि कति खर्च गरे। त्यसले गर्दाखेरि अहिलेको संसदीय राज्य व्यवस्थामा त जोसँग पैसा छ, दाम छ, दण्ड छ र जोसँग चाहिँ तपाईँको पहुँच छ त्यसले जित्ने हो नि त निर्वाचन। त्यसले गर्दाखेरि त त्यो उनीहरूले देखाएको त्यो दुई तिहाईको दम्ब छ नि, उनीहरू कुन ब्याकग्राउन्डबाट चाहिँ दुई तिहाई प्राप्त गरे भन्ने खालको हो नि त। त्यसले गर्दाखेरि त्यो निर्वाचन र उनी जनप्रतिनिधिहरू नै सर्वेसर्वा भन्नेसँग प्रधान कुरो रहेन के। त्यसले गर्दाखेरि उनीहरू जुन ब्याकग्राउन्डबाट चाहिँ जितेर गएका छन्, र होइन, त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ राज्य र नागरिकप्रति उत्तरदायी हुनुभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ र तपाईँको पारिवारिक स्वार्थ बाहेक अरू कुनै पनि काम गर्न सकेका छैनन्। त्यही भएर चाहिँ यो संसदीय राज्य व्यवस्थाभित्र रहेकाहरूको चरित्र यस्तै नै हुन्छ। दलाल पुँजीवादी वर्ग भन्छ कि दलाल प्रवृत्तिबाट उठेका राज्य अनि त्यसै गरी त्यो राज्यभित्रको पार्टी, त्यो पार्टीभित्रको नेताहरूले चाहिँ मैले यो गर्छु त्यो गर्छु भन्दाखेरि म चाहिँ पत्याउँदिनँ।
उसो भए तपाईँको भनाइअनुसार चाहिँ पैसाले किनिएको दुई तिहाईको सरकार हो, कसरी विश्लेषण?
त्यही हो, त्योभन्दा फरक कुरो केही
सुरेन्द्रजी, जुन अहिले आलोकजी र तपाईँ बिचको एउटा बहस चलिरहँदाखेरि यहाँ वर्गीय र तपाईँको जातीय कुरा उठिरहँदाखेरि सर्वप्रथम चाहिँ वर्गीय मुक्ति हुनुपर्छ कि जातीय मुक्ति हुनुपर्छ? तपाईँ एउटा अलिकति पहिचानवादी हुनुहुन्छ।
ठ्याक्कै भन्नुपर्दाखेरि सर्वप्रथम जातीय मुक्ति हुनुपर्छ। यो वर्गीय मुक्ति र देश विकासले मात्रै यो देशमा बसेको आदिवासी जनजातिहरूको हित हुँदैन। किन भन्दाखेरि तपाईँ यहाँ देश विकास गर्नुहोस् या बाटोमा चाहिँ तपाईँ हिँड्दाखेरि तपाईँको ऐना जस्तै नक्सा देखियोस्, तर के हो त भन्दाखेरि त्यो देश विकास मात्रै भएर यहाँ आदिवासी जनजातिहरूको पहिचान, हक अधिकार, उनीहरूले पाउनुपर्ने जुन मूलभूत आवश्यकताहरू छन् त्यो नहुन्जेलसम्म सम्भव छैन। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि आदिवासी जनजातिहरूको जुन अघि मैले सुरुमै कुरा उठाएको थिएँ, त्यो के हो भन्दाखेरि यहाँ दोस्रो दर्जाको नागरिक भएर बाँच्नुपर्ने अवस्था छ। किन भन्दाखेरि दोस्रो दर्जाको नागरिक चाहिँ यहाँ तपाईँको चाहिँ यसरी कुरा उठ्छ कि यो देश बहुजाति बहुभाषी भएको देश नेपाल भन्छ। तर के हो त भन्दाखेरि नेपालको पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म एउटै भाषा बोलिन्छ, एउटै लिपि लेखिन्छ। तर यहाँनिर के हो त भन्दाखेरि तपाईँको एउटा मूल जाति मध्येका लिम्बू भाषा सरकारी कार्यालयमा चलाउनु पर्छ, राज्यले चलाउने चाहिँ सिचुएसन बनाउनु पर्छ, नीति निर्माण गर्नुपर्छ। त्यो नीति निर्माण गर्दाखेरि राज्यसँग पनि यहाँ आदिवासी जनजातिहरूको यो माग होइन कि तुरुन्त चलाइहाल भन्ने होइन। 8 वर्ष 10 वर्ष कति लाग्छ लिम्बू भाषालाई चाहिँ सरकारी कार्यालय, सरी, लिम्बू भाषालाई चाहिँ स्कुलमा होइन पढाइ सुरु गरेपछि 10 वर्षमा त त्यो सानो नाबालक नानीले पनि 10 वर्ष पढिसकेपछि लिम्बू भाषा भटटट बोल्ने अवस्थामा पुग्छ। त्यो अवस्थामा स्टेट गभर्मेन्ट भाषा लागू गरिनुपर्छ। जुन जुनको लिपि छ त्यो त्यो लिपिहरू पैसाको पछाडि लेखिनुपर्छ। अहिले नेपालमा भएको जुन लिपि नोट छ, रुपैयाँ छ, त्यसमा के हो त भन्दाखेरि एउटा इङ्ग्लिस अनि एउटा चाहिँ देवनागरी लिपि, त्यति दुईटा मात्रै लिपि अट्छ। यहाँनिर किराँत लिपि छैन यो मुलुकमा, यहाँनिर उर्दू लिपि छैन, यहाँनिर तपाईँको बुद्ध लिपि छैन, यहाँनिर तपाईँको हरेक मैथिली लिपिहरू छन्। यो लिपिहरूलाई अट्दैन र पैसाको पछाडि लेख्दा किन राज्यले किन विभेद गर्यो? मुलुकमा भएको लिपिहरूलाई चाहिँ दमन गरेर मुलुकमा भएका लिपिहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ अपहेलित गरेर होइन, यो के हो त भन्दाखेरि शासन गर्नु भनेको यो आफै फल्ट हो, राज्य फल्ट हो। अहिले उठिरहेको वर्तमान अवस्थामा जुन जुन कुरा जस्तो सुकै उठे तापनि राज्यले यो जुन पहिचानको कुरालाई चाहिँ सम्बोधन गर्दैन, पहिचानको कुरालाई चाहिँ उसले चाहिँ सुनिश्चित गर्दैन। यो राज्यको केही ग्यारेन्टी छैन। यो जबरजस्ती जस्ती चाहिँ राणा शासनकाल जस्तो शासन गर्नु मात्र हो, यसको कुनै औचित्य देख्दिनँ म।
छैन। र आलोकजी,
जस्तै उहाँले भन्नुभयो नि, मैले थोरै टिप्पणी गरिहालेँ।
हजुर हजुर, म त्यहीँ आएँ। जस्तै तपाईँले सुरेन्द्रजीले चाहिँ जातीय मुक्तिको कुरा गर्नुभयो, तपाईँ वर्गीय मुक्तिको कुरा गर्नुभयो होइन। अब तपाईँहरू बिचको कुरामा चाहिँ एकजनाले वर्गीय मुक्तिको, एकजनाले चाहिँ जातीय मुक्तिको कुरा गर्नुभयो। तर यो वर्गीय मुक्तिको कुरा गर्दाखेरि नेपालमा चाहिँ आकाश पताल जतिको फरक छ यहाँ धनी र गरिबको, यो सम्भव होला?
अब यस्तो उहाँले भन्नुभयो, म एउटा कुरामा चाहिँ केमा सहमत छु भन्दाखेरि जातिको भाषा लिपि जो छ नि त्यसलाई अभिलेखीकरण गर्नुपर्छ भन्नुभयो, त्यसमा म सहमत छु। त्यो चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि तपाईँको इन्डियामा हेर्नुहोस् न, तपाईँको धेरै के अरे प्रदेशहरू छन् नि त, चिनमा हेर्नुहोस्, स्विजरल्यान्डमा हेर्नुहोस्, धेरै छन् के, त्यहाँनिर चाहिँ स्टेट वाइज हुन्छ कि त्यो लिपिबद्ध हुनुपर्छ। उहाँले भन्नुभएको जस्तै ठ्याक्कै पैसामा चाहिँ अब त्यो लिपिबद्ध हुन्छ कि हुँदैन भन्ने खालको कुरो त अब त्यो बहसको कुरो हुनसक्छ।
तर उहाँले जातीय मुक्तिलाई प्रधानता किन मानेको कुरो चाहिँ मैले अलिकति फरक दृष्टिबाट हेरेँ भन्दाखेरि के उसो भने मैले अघि नै पनि भने नि त, घिमिरे काइला र केपी शर्मा ओली जो प्रधानमन्त्री छन् अहिले, उनको बारेमा मैले भने के केपी शर्मा ओली पनि बाहुनै हुन्, घिमिरे काइला पनि बाहुनै हुन्। केपी शर्माले तपाईँको दिनको तपाईँको लाखौँ रुपियाँको पानी पिउँछन्, घिमिरे काइलाले चाहिँ तपाईँको के अरे छाक टार्नको लागि खेतला गर्छन् के। त्यो भनेको त वर्गीय समस्या हो नि त। त्यसै गरी लिम्बू समुदायमा पनि हाम्रो भाषा, संस्कार, संस्कृति, लिपि चाहिँ खोस्यो राज्यले भन्ने नाममा चाहिँ म टाढा जाँदिनँ। ताप्लेजुङ जिल्लामा चाहिँ तपाईँको अमन चैन गरेर विराजमान भएर चाहिँ हिजो तपाईँको पञ्चायतकालदेखि नै तपाईँको शासन सत्ता सुब्बा जिम्मेवार भएर बसेकाहरूलाई चाहिँ हामीले नेता बनाउने हो त। उसो भने त त्यो केपी शर्मा ओली र तपाईँको घिमिरे काइला अनि सँगसँगै ती समुदाय र चाहिँ तपाईँको एउटा निम्न वर्गको समुदायसँग हामीले तुलना गर्न सक्छौँ त? सक्दैनौँ नि त। ठिक छ, जातीय समस्या त छ, त्यो जातीय समस्यालाई निर्मूल नगरिकन त हुँदैन। तर मैले अघि नै पनि एउटा कडी भने, वर्गीय समस्याको समाधान भइसकेपछि जातीय समस्याहरूको चाहिँ न्यूनीकरण अथवा त्यो एजेन्डाजको चाहिँ न्यूनीकरण हुँदै जान्छ। किन जान्छ त भन्दाखेरि राज्यले, मैले अघि नै भने कि सापेक्षताको आधारमा दृष्टिकोण राख्छ राज्यले कि निरपेक्षताको आधारमा। राज्यले त तपाईँको 100% तिमी चाहिँ के अरे 100% करतिर त भन्दैन नि त, उसले पनि लिमिटेसन राख्छ कि। लिमिटेसन केमा राख्छ त भन्नुहुन्छ भने चाहिँ 60% कर तिर्नुहुन्छ भने 40% तपाईँको परिवार व्यक्तिगत तपाईँको इन्जोय गर्ने हो कि तपाईँले के गर्ने त्यो प्रयोजनको लागि राख्नुहुन्छ, व्यक्तिगत व्यवस्थापनको लागि। त्यो व्यक्तिगत व्यवस्थापनको लागि तपाईँले आर्जन गरेको जो के अरे मुनाफा छ अथवा रकम छ अथवा सेलरी छ, त्यो त तपाईँ हाम्रो समुदायको लागि, जातिको लागि, संस्कार संस्कृतिको लागि हामीले प्रयोग गर्न सक्छौँ नि। अहिलेको जस्तो तपाईँ हामीलाई परेन कि खाना खानु परेन हेर्नुहोस्, उपचार गर्नु परेन हेर्नुहोस्, शिक्षामा तपाईँको लगानी गर्नु परेन हेर्नुहोस्, त्यसपछि हाम्रो सुरक्षामा लगानी गर्नु परेन। त्यसपछि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि हामीले भाषा, लिपि, संस्कार, संस्कृतिलाई त संरक्षण गर्नेतिर त आफै उद्यत हुन्छौँ होला नि त। राज्यले कम्तीमा पनि ती चारवटा कुरा, स्वास्थ्य, शिक्षा, रोजगार र तपाईँको सुरक्षाको कुरा उसले ग्यारेन्टी गर्यो भने त, नभएदेखि त हामी यही अहिलेकै स्थितिमा हुँदैनौँ। जो संसदीय राज्य व्यवस्था छ त्योभन्दा माथि उठ्यौँ र वैज्ञानिक समाजवादी राज्य व्यवस्थामा गयौँ भने तपाईँले भनेको जस्तै चाहिँ यो वर्ग पहिला कि जाति पहिला भन्ने खालको प्रधानताको कुरो नै रहेन के। त्यो एक किसिमले हेर्ने हो भने के अरे वैज्ञानिक समाजवादी राज्य व्यवस्थाबाट हेर्ने हो भने चाहिँ तपाईँको त्यो प्यारलली जान्छ। मैले अघि नै पनि भने नि, एउटा स्वायत्त तपाईँको के अरे प्रदेशको स्थापना गरिसकेपछि त्यो समुदायले त्यहाँभित्रबाट सबै कुराको उपभोग गर्न पाउँछ। त्यसपछि त तपाईँको वर्ग पनि तपाईँको मुक्त हुने भयो, जाति पनि मुक्त हुने भयो के।
तर आलोकजी, अहिलेको जुन जति पनि पहिचानवादी तपाईँको पार्टीहरूले जातीय कुरालाई बढी उठाइराखेका छन् त, पहिले जातीय मुक्ति हुनुपर्छ भन्ने कुरा उठाउँछन् नि।
त्यो यस्तो हो, उहाँहरूको के छ भन्दाखेरि उहाँहरूको त्यो ब्याकग्राउन्डै त्यो भयो के। उहाँहरूले के देख्छ त भन्दाखेरि जस्तै के भन्छ नि त्यो, अब एउटा यो भनाइ चाहिँ छ, अब त्यो भनाइ भन्दाखेरि अलिकति त्यो नमिठो लाग्न सक्छ, त्यो भदौमा आँखा फुटेको गोरुले जहिले हरियो देख्छ भन्छ नि, त्यो जस्तै उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि जातीय मुक्ति, जातीय मुक्ति, पहिचान पहिचान भन्दा भन्दै त्यो भयो कि। त्योभन्दा माथि उठ्यो भने हामीले चाहिँ वर्गलाई हेर्नु पर्यो कि। खास तपाईँको ठुलो समस्या भनेको तपाईँले भन्नुभयो नि त अघि नै, तपाईँको देशमा छन् निकै धनी छन्, अब छन् त फेरि गरिब पनि छन्, फेरि मिडियम अथवा तपाईँको त्यो मिडल लाइनको पनि छन् कि औसतमा। त्यसले गर्दाखेरि चाहिँ कसरी सम्भव हुन्छ भन्ने बित्तिकै त वैज्ञानिक समाजवादी राज्य व्यवस्था भयो भने त तपाईँको क्षमता अनुसारको रोजगारी, तपाईँको दिमाग अनुसारको शिक्षा, तपाईँले कस्तो खालको क्षमता राख्नुहुन्छ त्यो अनुसारको काम त पाउनुहुन्छ नि त राज्यबाट। त्यो पाइसकेपछि त तपाईँले आफ्नो समुदाय र भाषा संस्कार संस्कृतिको लागि चाहिँ के गर्ने भन्ने खालको कुरो त मैले अघि नै भने, राज्यले 50% तिर्ने हो कि 60 हो कि 40 हो, कति तिर्ने हो, त्यसभन्दा बाँकीको कुराले त ती कुराहरूलाई मेन्टेन गर्ने हो। तर नेपालमा चाहिँ सम्भव भएसम्म सापेक्षता, निरपेक्षता भन्दा पनि सापेक्षताको आधारमा जातीय मुद्दालाई हेरिनुपर्छ, वैज्ञानिक समाजवादी राज्य व्यवस्था भए पनि। किन भन्दाखेरि अहिलेसम्म आउँदाखेरि संस्कृत विश्वविद्यालयलाई मात्र तपाईँको आरक्षण, संरक्षण र तपाईँको विकास प्रवर्धन गरिराखिएको छ भने त्यसैको के अरे नजिरलाई टेक्दै अबको वैज्ञानिक समाजवादी राज्य व्यवस्थामा पनि विभिन्न समुदायहरूको विश्वविद्यालय स्थापना गर्नुपर्छ। त्यसपछि तिनलाई मात्र एड्रेस गर्न सकिन्छ, नभएदेखि चाहिँ निरपेक्ष तरिकाले गइयो भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। किन भन्दाखेरि भौतिक संरचना र तपाईँको धार्मिक हिसाबले त हिन्दू अगाडि बढेको छ, नेपालमा त असमानुपातिक तरिकाले अगाडि बढिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ निरपेक्षभन्दा पनि सापेक्ष तरिकाले चाहिँ राज्य अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
र सुरेन्द्रजी, तपाईँ वर्गीय मुक्ति भन्दा पनि जातीय मुक्ति भइयो भने चाहिँ छिटो विकासमा आइन्छ भन्ने कुरा गर्नुभयो। तर आलोकजीले भन्नुभयो नि त, यो जातीय मुक्ति कुरा गर्नु भनेको साउनमा के अरे आँखा फुट्ने गोरु जस्तै हो।
मैले यसबारेमा अघि सुरुमै भनिसकेको छु, उहाँहरू जति पनि नेपालमा यो कम्युनिस्ट नीति अवलम्बन गरेर हामी कम्युनिस्ट वैज्ञानिक सिद्धान्तवादी हौँ भनेर चाहिँ भन्नुभएको छ, तर यो बिल्कुलै चाहिँ झुट कुरा हो। किन भन्दाखेरि नेपालका यी कम्युनिस्टहरू म चाहिँ पत्याउनै पत्याउँदिनँ। किन भन्दाखेरि नेपालमा तपाईँको वर्ग सङ्घर्षको कुरा गरियो, अघि भने मैले बेसिक कोर्सै नपढिकन डिप्लोमा कोर्स पढ्नु हुँदैन, फेल होइन्छ। त्यसले गर्दाखेरि नेपालमा जति पनि कम्युनिस्टहरू बेसिक कोर्स पढेका छैनन्, उहाँहरू खालि डिप्लोमा कोर्स मात्रै पढ्नु भएको छ, वर्ग सङ्घर्षको कुरा गर्नुभएको छ, त्यसले गर्दा फेल हुँदै हुनुहुन्छ उहाँहरू। किन भन्दाखेरि जुन जुन मुलुकमा जातीय अन्तर्द्वन्द्व छ त्यो मुलुकमा जातीय अन्तर्द्वन्द्वको निराकरण नगरिकन वर्गीय सङ्घर्ष सम्भव छैन भनेर उहाँहरूकै चाहिँ गुरुहरूले भन्नुभएको छ। उहाँहरूकै गुरुहरूले निचोडमा सारांशमा निकालेको एउटा चाहिँ सिद्धान्तले त्यो बताएको छ। तर उहाँहरूले त्यो कुरालाई छोडेर एकैचोटि चाहिँ तपाईँको त्यो वर्ग सङ्घर्षको कुरा गर्नु भनेको चाहिँ त्यो फेलर हो, आफै फेल हुनु हो। किन भन्दाखेरि क ख ज्ञासम्म नजानिकन तपाईँको एक क्लास दुई क्लास तिन क्लासमा चढ्नै सकिँदैन। त्यो कुरो सत्य कुरा हो, यो झुट होइन। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि यो देशमा भएका जति पनि यो कम्युनिस्ट नीतिहरू सबै फेलर नीतिहरू, देशका नेताहरूले कुरा गरेकाहरू मलाई लाग्छ यो फेल नीति हो।
होइन, अब यस्तो कुरो चाहिँ अब सुरेन्द्रजीले भनिहाल्नु, मैले चाहिँ यहाँनिर के चाहिँ प्रश्न पारेँ भन्दाखेरि अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि उहाँले भन्नुभएको र चरित्रार्थ गर्नुभएको कुरो सत्य हो। तर मैले मात्र भन्न खोजेको के हो त भन्दाखेरि जो मैले अगाडि भनेको थिएँ बहसको प्रारम्भमा, मालेमावादी सिद्धान्तभन्दा बाहिर गएका कम्युनिस्टहरूसँग हाम्रो सरोकार भएन अथवा मेरो यो भनाइसँग सरोकार भएन के। अहिलेसम्म हेर्दाखेरि उहाँहरूले भनेको जस्तै मैले अगाडि पनि भने, दलाल प्रवृत्ति र तपाईँको दलाल पुँजीपतिहरूको तपाईँको वरिपरि घुमेर चाहिँ राज्य सत्ता सञ्चालन गरेका छन् के, त्यो फरक कुरो भयो। तर हामीले ओरिजिनालिटीबाट हेर्ने हो भने मैले अगाडि पनि भने, बार बार भन्दैछु, यो चाहिँ नेपालको सन्दर्भमा नेपालकै सुइटेबल हुने खालको आन्दोलन गर्ने भन्ने बहानामा चाहिँ संसदीय व्यवस्थाको चङ्गुलभित्र पसिसकेपछि त कम्युनिस्ट कहाँबाट रह्यो र? हुँदै भएन नि त त्यो। त्यसले गर्दाखेरि उहाँले भन्नुभएको जस्तै अहिले सत्ताधारी अथवा डबल नेकपाका सरकार र तपाईँको तिनका नेताहरू उहाँहरूले भनेको जस्तै होलान्, कुनै कुनै क ख नपढिकन चाहिँ डिग्री होल्डर बन्छु भने जस्तै होला। तर साँच्चीकै मालेमावादी सिद्धान्त र वैज्ञानिक समाजवादी राज्य व्यवस्थालाई चाहिँ स्थापना गर्नको लागि त देशमा त साँच्चीकै तपाईँको ओरिजिनल तपाईँको के अरे कम्युनिस्टहरू पनि त छन् नि त। त्यो कुरालाई पनि हामीले बिर्सिनु भएन नि। तिनले त के गर्छ त भन्दाखेरि त चिनमा कसरी के अरे क्रान्ति सफल भयो, रसियामा कसरी सफल भयो भन्ने हामीले एक्जाम्पल लिँदाखेरि भयो नि त। तपाईँको चिनमा तपाईँको सांस्कृतिक तपाईँको आन्दोलन र त्यो सांस्कृतिक पक्षलाई उसले नसमेटेको भए त माओ त तपाईँको सफल हुने थिएन नि त। त्यसै गरी नेपालमा पनि उहाँले भनेको जस्तै जातीय मुद्दालाई सिधै तपाईँको टेकेर जाँदाखेरि चाहिँ त्यो असफल हुन सक्ला, तर वैज्ञानिक समाजवादी राज्य व्यवस्था त्यो पनि मालेमावादी सिद्धान्तभित्र रहेर चाहिँ स्थापना भएको वैज्ञानिक समाजवादी राज्य व्यवस्थाबाट जातीय मुद्दा पनि तपाईँको एड्रेस हुन्छ। अघि नै मैले भनिसकेको छु, निरपेक्षभन्दा पनि सापेक्षताको आधारमा चाहिँ अगाडि बढ्यो भने चाहिँ नेपालका साँच्चीकै ओरिजिनल कम्युनिस्टहरू चाहिँ सफल हुन्छन्।
खै मिम्स दिनु भाइ।